हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला के अरे होइन। आज चाहिँ म एउटा सानो इन्फर्मेटिभ भिडियो लिएर आएको छु, जुन कि क्रोएसियामा आउने साथीहरूको लागि है, जुन कि नेपालबाट अथवा इन्डियाबाट भिएफएस अलरेडी गरेर बसिरहनु भएको प्लस 2 महिना कटिसकेको साथीहरूको लागि त यो भिडियो महत्त्वपूर्ण हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। अहिलेको सिचुएसनमा यो समय, यो पिरियडमा चाहिँ अहिले कति दिनको समयमा भिजा लागेर आइरहेको छ यसको बारेमा म डिटेलली भन्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियोमा यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सुरु गरौँ मेन टपिक्सतिर है। जस्तो कि मेरो साथीहरू चाहिँ अब अहिलेभन्दा लगभग 80 दिन अगाडि चाहिँ भिएफएस गर्नुभएको थियो दिल्लीबाट होइन। 80 दिनमा भिएफएस गर्नुभएको साथीहरूले लगभग 80 दिनको अन्तरालमा उहाँहरूको भिजा लाग्न सफल भएको छ होइन। त्यही हो, नेपालबाट भिजा, नेपालको छाया सेन्टरबाट भिएफएस गर्ने साथीहरूको पनि त्यही 80-85 दिनको रेसियोमा भिजा आइरहेको छ होइन। भिजा रिजेक्सन रेसियो पनि उत्तिकै छ होइन, अलिकति दुःखद खबर भन्दाखेरि। अनि अर्को कुरो तपाईँको के छ भनेपछि सँगै भिएफएस गरेको साथीहरूको पनि अलिकति तलमाथि पर्न सक्छ। अगाडि भिएफएस गरेको साथीको पछाडि भिजा आउने, पछाडि भिएफएस गरेको साथीको अगाडि भिजा आउने, यो पनि कसै कसैको हुन्छ, सबै प्रायको हुँदैन है। कि त्यो कसरी हुन्छ भने त्यो फाइल तलमाथि पर्दाखेरि हुने हो होइन। जस्तो कि योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, 2 दिन अगाडि भिएफएस गर्नुभएको साथीको चाहिँ 21 दिनमा भिसा आयो। 2 दिन पछाडि भिएफएस गर्नुभएको साथीहरूको चाहिँ अहिले यो 82-80 दिनको पिरियडमा चाहिँ भिसा आउन सफल भएको छ। सर्वप्रथम त उहाँ दुवैजनालाई कङ्ग्रेचुलेसन है। छिटो श्रम गरेर प्लेन टिकट काटेर क्रोएसिया प्रस्थान गर्नुहोला, welcome छ क्रोएसियामा है। जो कि अलरेडी भिजाको वेटिङमा बस्ने साथीहरूलाई चाहिँ म के शुभकामना दिन चाहन्छु भने भिजा राम्रोसँग आओस् है, रिजेक्सन नहोस्। हामीहरू जहिले पनि जति जे भए पनि पैसा कमाउन आउने हो होइन अर्काको देशमा। हाम्रो देशको स्थिति त्यस्तो छँदैछ। सबैलाई शुभकामना, भिसा छिटै आओस्, रिजेक्सन कसैको पनि नहोस् है। मेरो चाहिँ एकदम शुभकामना छ। सो गाइज, आजको जुन मेन ऊ चाहिँ अहिले जुन यो सिचुएसनमा चाहिँ भिजा आउने चान्सेस चाहिँ अलिकति घटेको छ पहिलेको भन्दा होइन। त्यही भएर आफ्नो भिजा ट्र्याक चाहिँ प्रत्येक दिन बेलुकाको 5 बजे पछाडि भिजा ट्र्याक गर्नु होला होइन। भिएफएस गर्दाखेरि तपाईँको जुन जिमेल आइडी कसको लगइन गर्नुभएको छ, यदि तपाईँको गर्नुभएको छ भने मेल आउँछ होला, मेललाई पनि फलोअप गर्नु होला होइन। अनि अर्को कुरो तपाईँको जुन मेन भिजा ट्र्याक चाहिँ प्रत्येक दिनको बेलुका गर्नु होला। जुन व्यक्तिको 40 दिनभन्दा माथि कटेको छ उहाँले चाहिँ दिनकै गर्नु होला, प्रत्येक दिनको 5 बजेभन्दा पछाडि होइन। अगाडि पनि भिजा आएको जस्तो रेसियोहरू छ छन त होइन। जे भए तापनि मिनिमम 40 दिन जति त लाग्छ नि मिनिमम होइन। म्याक्सिममको कुरा गर्दाखेरि त 3 महिना 4 महिना जति लाग्छ होइन। अहिलेको यो जुन यो 2025 को यो जुन जनवरी फेब्रुअरीतिर भिएफएस गर्नुभएको साथीहरूको चाहिँ भिजा आउन सुरु भइसकेको छ होइन। फाइनल्ली 80-82 दिनको पिरियडमा चाहिँ भिजा आउन सफल भएको छ हो। त्यही भएर यही टाइमलाई क्यालकुलेट गरेर तपाईँहरूले भिजा ट्र्याक गरिकन बस्नु होला होइन, नआत्तिनु होला, सबै कुरा ठिक हुनेछ होइन। अलिकति भरपर्दो एजेन्सीबाट एप्लाई गर्नु होला नयाँ साथीहरूले पनि। अब पुरानो साथीहरूले त अब सबै कुराहरू बुझेरै गर्नुभएको होला होइन। ल गाइज, आजको भिडियो चाहिँ यति नै होइन। सबैको भिजा छिट्टै आओस्, सबै क्रोएसिया मात्रै क्रोएसिया नै आउनुपर्छ भन्ने छैन। यो जुनसुकै ठाउँमा पनि भिजा एप्लाई गर्नुभएको छ यो मेरो भिडियो हेर्ने साथीहरूले उहाँहरूको राम्रै भिजा आओस्, छिट्टै आओस्, शुभकामना छ। यति भन्दै अहिले म यो भिडियोबाट छुट्टिन चाहन्छु। सबैजनालाई जय नेपाल, बोक दोबरदान दोबिजेनिया, welcome to Croatia. Okay, vidimo se, ciao।